हेलो साथीहरू, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको कथा विषयवस्तुतर्फ लागौँ। एसएलसी दिएपछि छुट्टिएका थियौँ हामी। म कलेज धाएको थिएँ, ऊ साउदी कतार। आज अचानक भेट हुन्छ। म त्यही पुरानो साइकलमा कलेज जाँदै गर्दा उसले ट्याक्क केटिएम ड्युक बाइक ल्याएर अगाडि रोक्छ। मुस्कानको साटासाटपछि सोधिन्छ, के गर्दैछौ त अचेल? म त कलेज, तिमी? म त बाहिर गएर आएको यार। निकै हाइफाई ड्रेसमा सजिएको उसको अगाडि साधारण लुगामा मलाई उभिन्न लाज लाग्छ। आँखाबाट गक निकाल्दै उसले भन्छ, प्रगति गरेछौ यार पढेर, हामी त हरिलट्ठक भइयो। खाजा खाँदै गफ गर्ने कुरा हुन्छ। म उसको बाइक पछाडि बस्छु, उसले कुदाउँछ। महँगै होटलमा गफ गर्दै खाजा खाइसकेपछि उसले वेटरसँग बिल मागाउँछ। उसले पर्स निकाल्छ, हजार हजारका नोटहरू देखाउँछ, बचेको तिमी राख भन्छ। बिचरा म गोजी छाम्छु, कापी पेन किन्न छुट्याएको 10-10का नोट हातमा आउँछ। मेरो त्यो जरायो उसको हात्ती सामु निरीह हुन्छ। फेरि बिल तिर्दै उसले भन्छ, जे होस् प्रगति गरेका छौ पढेर, हामी जस्तो हरामी भएनौ। त्यतिकैमा उसको फोन आउँछ। गोजीबाट उसको आइफोन 14 निकाल्छ। फोनमा नयाँ घर जग्गा किन्ने कुरा गर्छ। नयाँ जग्गा किन्ने सेटिङ मिलाएर उसले फेरि भन्छ, पढाइ नछोड है, तिमी एउटै त भयो हामीमाझ प्रगति गर्ने। खाजा खाएर बाहिर निस्किन्छ। उसले भन्छ, नम्बर देऊ न बरु तिम्रो। उसको आइफोन अगाडि गोजीबाट पुरानै एन्ड्रोइड सेट निकाल्न आँट आउँदैन, मात्र नम्बर भनिदिन्छु। अनि बिदाईको हात मिलाइन्छ। ऊ बाइकको एक्सिलेटर हुइँ हुइँ गर्दै भन्छ, थुप्रो प्रगति गरेको छौ यार पढेर, पछि फेरि कुनै दिन भेट्नुपर्छ है, अनि तिमीले यस्तो हामी जस्तो गुवाकलाई नि केही टिप्स दिनुपर्छ भन्दै केटिएम ड्युक बाइकको आवाजसँगै ऊ आफ्नो बाटो लाग्छ। बिचरा म के गर्नु, चप्पल पड्काउँदै कलेजतिर लाग्छु।